नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। बजारमा आज पनि 34.63 अङ्कको गिरावट रह्यो, 1.26% हुन्छ। आज पनि उच्च अङ्ककै गिरावट भयो भन्दा फरक परेन। एकाध कम्पनीमा राम्रो पर्फर्मेन्स भए पनि समग्रमा बजारमा चाहिँ समग्र बजारको सिचुएसन चाहिँ त्यति उचित रहेन भनेर भन्न सक्छौँ। पछिल्लो समयमा मैले तपाईँहरूलाई एउटा ट्रेन्ड लाइन र अर्को 200 दिनको मुभिङ एभरेजको सपोर्ट नजिक बजार छ भन्ने कुरा गरेको थिएँ हैन। आजको दिनमा यो 200 दिनको मुभिङ एभरेजलाई भने बजारले चाहिँ ब्रेकडाउन गरेको छ। अबको उम्मिदको लेभल भनेको ट्रेन्ड लाइन सपोर्ट छ। अब कस्तो स्ट्राटेजी लिने, कस्तो रणनीति लगाउने भन्ने सन्दर्भमा आजको बजारको यो विश्लेषणको निष्कर्षमा रहनेछ। सुरु गरौँ विश्लेषणलाई समरीबाट। यदि तपाईँ फेसबुक मार्फत हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ भने कृपया फलो गरिदिन चाहिँ नबिर्सनुहोला। आज जम्मा 27वटा कम्पनीको मात्रै मूल्य बढेको छ, 240वटामा गिरावट रह्यो भने दुईवटा कम्पनीको मूल्य परिवर्तन भएन। यहाँ अनचेन्जमा केही कम्पनीको सङ्ख्या बढिरहेको थियो। आज चाहिँ क्लियर रूपमा चाहिँ बजारमा सेलिङ प्रेसर देखिन्छ। कुन मानेमा भन्दाखेरि कारण आजको बजारको गिरावटको कारण मलाई लाग्छ जहाँसम्म चाहिँ ब्रोकरको जुन लिमिट सम्बन्धी कुरा थियो, 1:4 भन्दा बढी दिन नपाउने भन्ने सन्दर्भ जुन आएको थियो, यस अगाडि चाहिँ ब्रोकरहरूले मलाई लाग्छ चिन जानेको आधारमा कतिपयलाई चाहिँ अनलिमिटेड चाहिँ लिमिटेसन पनि दिने गरेको पाइन्छ थियो। त्यो चाहिँ अब त्यो सिचुएसन नहुने भएसँगै बजारमा नेगेटिभ प्रभाव परेको हो भन्ने चाहिँ मलाई लाग्छ, जुन पछिल्लो पत्राचारको विषय हामीले जोडेका थियौँ। टप गेनर्समा फरवार्डमा आज सर्किट लागेको छ। फरवार्ड 15%ले बढेको छ। हिजो यो 2-4 दिन अगाडि पनि फरवार्डमा चाहिँ अलिअलि मुभ चाहिँ देखिएको थियो भने आज अचम्मैसँग चाहिँ सर्किट लागेको छ है। यसले चाहिँ 1200लाई ब्रेकआउट गरेको छ। रिपोर्ट सिपोर्ट केही राम्रो आउँदै भए पनि यस्तो त पक्कै हुन थिएन होइन। बढ्दो क्रममा टिक्नु पर्यो है, टिक्न चाहिँ प्रायः सकेका हुँदैनन्, टिक्छ भने राम्रो विषय रह्यो। Let's see, हेरौँ भोलि के हुन्छ। झापा एनर्जी 7%ले बढेको छ। अरूमा बढोत्तरी हुने कम्पनीहरू खासै धेरै देखिएनन्। लुजर्सको लिस्टमा तपाईँ हेर्नुहुन्छ भने सिओआरबिएल छ 12%ले घटेको, एमकेएचएल 8, एनएबिसी 8, एसएबिबिएल 8, एसएआइएल 7%ले घटेको छ। त्यसै गरी बिजेएचएल 7, एसआइपिडी 7 र एकेजेसिएल 6, पिसिआइएल 6 र एसवाई प्यानल 5%ले घटेर 1400को लाइनमा आइपुगेको छ। आजको दिनमा 6%ले घट्ने कम्पनी, 6%भन्दा बढीले घट्ने, सरी 5%भन्दा बढीले घट्ने कम्पनी एसओएचएल र जिआरडिबिएल अनि सागर डिस्टिलरी पनि हुन्। अनि 4%भन्दा बढीले घट्नेमा चाहिँ एसकेएचएल, आरएफपिएल, एचएचएल, एएनएलबी, भिएलयुसिएल होइन, त्यसै गरी एनएचपिसी, क्रेस्ट, एएचएल, एसजिएससी 3%भन्दा बढीले घटेको छ, रिडी, त्यसै गरी एलएलबिएस, सानबी, आरएसएमएल र एनआरएन 3%भन्दा बढीले घटेका छन्। 3%भन्दा बढीले घट्नेमा एचडिएचपिसी, जिएमएफआइएल, त्यसै गरी सिटी होटल, भुर्जा होइन, राधी, बिजिडब्लुटी, टिएसएचएल र एसएमजेसी पनि परेको देख्न सकिन्छ। एसएमजेसीको जहाँसम्म लक खुल्यो होला होइन, त्यस कारणले पनि घट्यो एसएमजेसी। 400को लाइनमा आउन सक्ने सम्भावना यसले पनि बोकेको छ है। 134, ओके। त्यसै गरी टर्नओभरको आधारमा आज एनआरएन अगाडि छ, आरएसएमएल, एनएचपिसी, केजेसिएल र एनआइसी एसिया देखिन्छ। भोल्युम बढी आउनेमा एनएचपिसी छ, केबिएल, एकेजेसिएल र एनआइसी एसिया रहेको छ। टप ट्रान्ज्याक्सनमा पिसिआइएल, एसआइपिडी, एसओएचएल, एचएफआइएन र एनएचपिसी देखिन्छ। 4 अर्ब 26 करोडभन्दा बढीको टर्नओभर छ। एकदमै टर्नओभर चाहिँ खुम्चिँदै गएको छ। 68,635वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 341वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। आजको दिनमा इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा गिरावट छ भने सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने सबै सब इन्डेक्समा गिरावट छ एक्सेप्ट माइक्रो फाइनान्स है। माइक्रो फाइनान्स चाहिँ ग्रिन हुन सफल देखिन्छ थोरै अङ्कले भए पनि। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ। आज आरएसआई र हामीले हेर्छौँ। अनि अर्को एउटा चाहिँ बजारमा हेर्नुपर्ने कुरा अहिले के भएको छ भने एडिएक्स पनि हेर्नुपर्ने अवस्था देखिन्छ। किन भन्दाखेरि सरी, एडिएक्समा के देखिन्छ भने बजार घटिरहँदा एडिएक्स बढिरहेको छ अक्सर सेक्टर र स्टकहरूमा, जसले चाहिँ बियरिस सेन्टिमेन्ट अझै कडा छ, बियरिस ट्रेन्ड स्ट्रङ छ भन्ने कुरा देखाउँछ। कुनै एउटा सेक्टर अथवा स्टक जसमा चाहिँ बजार घटिरहँदा एडिएक्स चाहिँ माथितिर फर्किरहेछ भने निकट भविष्यमा त्यसले रिभर्स दिन सक्ने सम्भावना पनि जनाउँछ भने आरएसआई चाहिँ ओभर सोल्ड जोनमा पुगिसकेपछि प्राय पुल ब्याक हुने गरेको इतिहास छ।
सो यी दुईवटा इन्डिकेटरलाई आज मैले हेर्दैछु। माइक्रो फाइनेन्सको 35को लेभलमा छ आरएसआई, थोरै केही घट्ने ठाउँ छ भने एडिएक्स चाहिँ मूल्य घटिरहँदा पनि एडिएक्स माथितिर फर्किनु, बढ्दै जानु त्यति राम्रो होइन र घट्ने क्रममा स्ट्रेन्थ छ भन्ने कुरा जनाउँछ। यद्यपि भेरी स्ट्रङ सपोर्ट नजिक आएको कारणले ठुलो गिरावट चाहिँ हुँदैन भन्ने एक्सपेक्टेसन गर्न सक्छौँ। सो स्ट्राटेजिक इन्भेस्टमेन्ट भन्न चाहिँ सक्छु मैले यसमा। रणनीतिक हिसाबले मिड क्याप कम्पनीहरूलाई लगानी गर्ने हो भने चाहिँ यो लेभल ठिकै हो भन्ने लाग्छ। फर इक्जाम्पल जस्तो तपाईँ आरम्भ चौतारीमा जान सक्नुहुन्छ, हिमालयन लघुवित्तको रिपोर्ट राम्रै आए जस्तो लाग्छ यसको, जस्तो यसको रिपोर्टको सप्लाई पनि थोरै नै हो यसको होइन। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा चाहिँ 20% छ, यसको एनपिएल अलिकति बढिसकेर अरू सबै राम्रो छ है। नेटवर्थ 150, एनपिएल देखाएन यसमा। त्यो मानेमा चाहिँ यो टाइपको कम्पनीहरू केएमसिडिबी होइन, यसको अरू सबै राम्रो थियो, एनपिएल बढाएको थियो योभन्दा अगाडि, अहिले 860 स्ट्रङ सपोर्ट एरियामा आइपुगेको छ। यो टाइपको कम्पनीहरू चाहिँ हामी लिन सक्छौँ। लाइफ इन्सुरेन्स पनि समग्रमा आरएसआई एकदमै ओभरसोल्ड जोनमा आइपुगेको छ, अब रिभर्स हुनसक्छ एउटा सानोतिनो भए पनि। घट्ने क्रम भने तगडा नै छ, धेरै नै माथि पुगेको क्रेस्ट निकै ठुलो अङ्कले घट्यो, अझै पनि भरोसा छैन भने अरूहरूमा चाहिँ अब बिस्तारै एकुमुलेसन गर्ने बेला भएको छ। एसएनएलआई, आरएनएलआई होइन, एएलआइसिएल जस्ता कम्पनीहरू जो फन्डामेन्टल राम्रा छन्, प्रत्येक वर्ष 10%को पेरिफेरीमा लाभांश पनि दिन्छन् र अहिले घटेर निकै तल आएका पनि छन्, त्यस्ताहरूमा पनि हामीले नजर लगाउन सक्छौँ है। त्यसै गरी अदर्सको कुरा गर्नुहुन्छ भने खास गरी एचआरएल र एनआरआइसी घटिसकेपछि यो सेक्टर निकै तल आएको हो है। एचआरएल अझै पनि घटिरहेको छ। तपाईँ यहाँ हेर्नुहोस्, मूल्य घट्दाखेरि एडिएक्स माथितिर गइरहन्छ भने त्यसमा स्ट्रेन्थ अझै स्ट्रङ देखिन्छ, अर्थात् घट्ने क्रम स्ट्रङ छ भन्ने बुझाउँछ होइन। यो लेभलबाट जब यसले घट्न सुरु गर्यो, एडिएक्सले बढ्न सुरु गर्यो है, लगातार अहिलेसम्म बढिरहेको छ। त्यसका अझै केही करेक्सन हुन सक्ने सम्भावना चाहिँ व्यतीत छ। 630 स्ट्रङ सपोर्ट छ है। भने आरएसआई भने ओभरसोल्ड जोनमा छ, त्यस कारण निकट भविष्यमा फर्किन्छ भनेपछि हामी 630को सपोर्टलाई चाहिँ धेरै नै स्ट्रङ मान्न सक्छौँ एचआरएलको केसमा चाहिँ है। एनआरआइसीको पनि सिचुएसन त्यस्तै छ है, घटि नै रहेको छ। आरएसआई ओभर सोल्ड जोनमा चाहिँ स्ट्रङ सपोर्ट चाहिँ यसको पनि 792-90को लाइनतिर देखिन्छ। भनेपछि अझै पनि यसमा तपाईँ हतार नगर्नुहोस्। ट्रेडको लागि हामी टिटिएललाई पनि हेर्न सक्छौँ भनेको थिएँ। अहिले चाहिँ त्यति राम्रो सेन्टिमेन्ट अझै छैन, घट्दो क्रम छ। टिटिएललाई हजुरले चाहिँ लगभग यो लाइन 716को लेभलतिर आउन सक्ने सम्भावना बलियो भएको छ भने बढ्दो क्रममा चाहिँ 798को ब्रेकआउट गर्नुपर्छ। अरूमा चाहिँ अर्को प्योर पनि हो ट्रेडको लागि उचित, तर अहिले चाहिँ सेन्टिमेन्ट ट्रेडको लागि पोजिटिभ देखिहालेको स्थिति भने छैन है त। म्युचुअल फन्डको अहिले सेल आउट गर्दा हुन्छ भन्ने कुरा थियो है, घटि नै रहेको छ, अझै पनि घट्न सक्ने सम्भावना देखिन्छ। ब्याङ्किङ सेक्टर, यो सेक्टरको रिपोर्ट आयो, केही राम्रा केही नराम्रा रिपोर्ट आए, त्यस कारणले सेलेक्टिभ स्टकमा हामी जाने हो, सिफ्ट गर्ने हो भन्ने हो भने चाहिँ ठिक छ। यो लेभल बढी नै हाल्ने सिचुएसन चाहिँ अझै पनि देखाएको छैन। ब्याङ्कमा पनि बढ्न सुरु गरेपछि जान्छु, कन्फर्मेसन पछि जान्छु भन्नुहुन्छ भने पर्खिनुपर्ने स्थिति देखिन्छ अझैसम्म। त्यसै गरी नन लाइफको कुरा गर्दाखेरि नन लाइफ पनि धेरै नै स्ट्रङ सपोर्टमा चाहिँ छ, यद्यपि घट्ने क्रम जारी छ। एडिएक्स बढ्दो छ भने आरएसआई चाहिँ ओभरसोल्ड जोनमा गएको छ। निकट भविष्यमा रिभर्सलको एउटा चाहिँ सङ्केत हामी पाउने, रिभर्सल हुन्छ भन्ने आश चाहिँ गर्न सक्छौँ। सो स्ट्राटेजी इन्भेस्टमेन्ट चाहिँ गर्न सुरु गर्दा हुन्छ। फाइनेन्सको कुरा गर्नुहुन्छ भने फाइनेन्स चाहिँ रिपोर्ट त्यति सन्तोषजनक नआएको सेक्टरको रूपमा बुझेको छु मैले। आज जिएमएफआइएलमा राम्रै गिरावट पनि भएको रहेछ। यो चाहिँ ट्रेडिङ सेक्टर हो, ट्रेडको लागि हो फाइनेन्स, इन्भेस्टमेन्ट बन्दैन। त्यो मानेमा चाहिँ हामी रिभर्सल कन्फर्मेसन पछि जाँदा उचित हुन्छ है। होटल सेक्टर पनि सेम त्यही हो, ओभर भ्यालुड सेक्टर हो, ओभर भ्यालुड सेक्टर हो होइन। अब ओभर भ्यालुड है, बढी मूल्याङ्कन भएको भनौँ न त्यो मानेमा। त्यस कारणले यसमा पनि हामी ट्रेडको लागि बढी उचित हुन्छ। घट्दो छ भनेर हामी घट्यो भनेर गइहाल्ने भन्दा पनि कन्फर्मेसन कुरेर जाँदा बढी सुरक्षित भइन्छ यो सेक्टरमा पनि, किन भन्दा अलिकति स्टकको मूल्य ओभर भ्यालु नै छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, धेरै नै तल आइरहेको छ। आरएसआई ओभरसोल्ड जोनमा पुगेको छ भने एडिएक्स बढ्दो क्रममा छ, ट्रेन्ड घट्दो क्रमको स्ट्रङ नै देखाउँछ। त्यस कारण एग्रेसिभ बाई बन्दैन। ट्रेडको लागि रिभर्सल कन्फर्मेसन पछि जाने भने पर्खिनुपर्छ। सिस्टमेटिक तरिकाले रणनीतिक हिसाबले अकुमुलेसन गर्नुहुन्छ भने तपाईँ 250को लाइनतिर 50देखि 60को लाइनमा निफ्रा र एचआइडिसिएललाई लिन सक्नुहुन्छ भन्ने लाग्छ। अरूमा चाहिँ अझै मूल्य अलि माथि नै हो, रिस्क हुन्छ है। धेरै महँगो कम्पनीमा माथि माथि अकुमुलेसन गर्दाखेरि रिस्क नै हुन्छ। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी नजाँदा नै हुन्छ अहिलेलाई।
त्यसै गरी विकास ब्याङ्कको पनि उस्तै उस्तै सिचुएसन छ। यसमा चाहिँ एउटा सकारात्मक कुरा के छ भन्दा विकास ब्याङ्कमा चाहिँ आरएसआई ओभरसोल्ड जोनको नजिक आउँदै गरेको र यसको चाहिँ एडिएक्स बढेको छैन है। घट्दो क्रममा एडिएक्स चाहिँ घट्दो क्रममै छ, जसले गर्दा यसले चाहिँ चाँडै रिभर्स दिन्छ कि एउटा भन्ने आश गर्ने ठाउँ छ। तर फेरि यो बढ्न थाल्छ भने अझै स्ट्रङली घट्न सक्ने सम्भावना पनि रह्यो। त्यो मानेमा चाहिँ हामी यसमा अझै धेरै होपफुल नबनौँ र खास गरी यो अल्ट्रा लो क्यापहरू जो धेरै बढेका थिए त्यसको नाफा बुक गर्न अझै पनि ढिला नगरौँ भन्ने कुरा हो। यहाँ पम्प भएर डम्प भएको छ, यस्तोमा नफसौँ है। अझै पनि यो चाहिँ जुन अल्ट्रा लो क्यापहरू छन् तिनीहरू अलिक माथि नै छन् भन्दा फरक पर्दैन, अलर्ट रहनु होला। हाइड्रो पावर लगातार घटिरहेको छ, आरएसआई ओभरसोल्ड जोनमा जान थालिसकेको छ भने एडिएक्स पनि 22को लेभलमा छ र बढेको छैन, घटी नै रहेको छ। त्यो मानेमा चाहिँ स्ट्रेन्थ चाहिँ अलिकति कमजोर छ, रिभर्स हुन्छ कि एउटा भन्ने आश गर्ने ठाउँ चाहिँ हो, तर पर्खिनुपर्छ। किन भन्दा यहाँ एउटा यम प्याटर्न बन्ने सम्भावना देखिन्छ होइन। त्यो मानेमा बोलिङ्गरको लोवर ब्यान्ड 3694 देखि लिएर 3638बाट फर्किएन यदि यो भने अझ तल आउन सक्छ। त्यो मानेमा चाहिँ हाइड्रोमा पनि अलिकति सचेत हुनुपर्छ, एग्रेसिभ बाई बन्दैन। फन्डामेन्टल राम्रामा केही जोखिम लिने हो, माथि माथि रहेकाहरूमा चाहिँ अझै पनि नाफा बुकिङ गर्ने हो। हेर्नुहोस् कसरी घट्छ, जब हाइड्रो चाहिँ टाउकै टेक्ला जसरी चाहिँ टाउकोले टेक्ने गरेर घट्छ। एमकेएचएल हेर्नुहोस्, भुजुङ हाइड्रो हेर्नुहोस् होइन, यस्तो हाइड्रोमा फस्यो भने चाहिँ बर्बाद हुन्छ है, सचेत रहनु होला। कतिपय भने राम्रो साइडवेजमा छन्। म्यानुफ्याक्चर मैले हजुरलाई निकै सचेत गराएको मध्येको सेक्टर हो, निस्किनु उचित हुन्छ भनेर तपाईँलाई मैले भनेको थिएँ। यहाँबाट फल डाउन सुरु भएको छ, अझै घट्न सक्ने ठाउँ छ र राम्रो फल हुनसक्छ है। त्यस कारणले यसमा अझै पनि घटी नै हाल्यो भने फ्याट्टै इन्ट्री नगरिहाल्दा राम्रो, रिभर्सल कन्फर्मेसन कुर्नु उचित हुन्छ। यसवाई प्यानलले पनि तपाईँको 1400को लाइन आइपुगेको छ। यस्तै ताल हो भने चाहिँ यसको पनि 1200को लाइन आउन धेरै समय लाग्दैन है, यही ताल हो भने। अब यो बढ्दो क्रमको ट्रेन लाइनमा जब जब जान्छ रिजेक्सन नै भएको छ। आज पनि टच गरेको थियो, ब्रेकआउट गर्न नसकेर तलतिर नै आइरहेको स्थिति देखिन्छ। सो कुनै पनि सेक्टरमा टेक्निकल्ली सर्ट टर्मको लागि सेटअप राम्रो देखिएन भन्ने नै निष्कर्ष रह्यो है त। के छ त बजारको जानकारीहरूमा? थामिएन शेयर बजारको गिरावट, कारोबार रकम पनि खुम्चियो। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, बजार बढ्नका लागि सकारात्मक आधारहरू बने पनि पछिल्लो समय बजार निरन्तर घटिरहेको छ। शेयर लगानीकर्ताको मनोबल घटेकाले बजार माथि उक्लन सकिरहेको छैन। विशेष गरी नेप्से र धितोपत्र बोर्डले कोल्याटरल सम्बन्धी ल्याएको नयाँ व्यवस्थाले लगानीकर्ताहरू निरुत्साहित बनेका छन्, जसकारण पछिल्लो समय शेयर कारोबार खुम्चिँदै गइरहेको छ। यो अवस्थाले लगानीकर्ताहरू ब्रोकरकै पैसाले मात्रै कारोबार गर्ने बानी परेको त होइन भन्ने प्रश्न पनि उठ्न सक्छ। उनले भने सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि आयोग बनाएका छन्। यो विषयले पनि लगानीकर्ताहरू अहिले पर्ख रहेको अवस्थामा छन्। लगानीकर्ताहरू अब सरकारको नीति तथा कार्यक्रमकै प्रतीक्षामा छन्। शेयर बजार सुधारका लागि दिगो हुने खालको नीति आउने लगानीकर्ताले अपेक्षा राखेका छन्। साथै बजेटमा पनि सरकारले अर्थतन्त्र सुधार्न र पुँजी बजारलाई दिगो बनाउने खालको बजेट ल्याउने आशा गरिएको छ। अहिले बजार सामान्य घटे पनि आत्तिहाल्नुपर्ने अवस्था भने छैन भनिन्छ, तर बजारमा लगानीकर्ताहरू आत्तिएकै स्थिति छ भन्दा अतिशयोक्ति नहोला। सेवन अध्यक्ष बन्न चाहनेको सङ्ख्या ठूलो, हालसम्म कतिले दिए त आवेदन? नेपाल धितोपत्र बोर्ड सेवनको अध्यक्ष पदका लागि आवेदन दिने आज अन्तिम दिन रहेको छ। विगतमा राजनीतिक प्रभावको आरोप खेप्दै आएको यो पदमा अहिले भने प्रोफेसनल प्रतिस्पर्धाको झल्को दिइरहेको छ। अर्थ मन्त्रालय खुला प्रतिस्पर्धा मार्फत आवेदन आह्वान गरेपछि विविध पृष्ठभूमिका विज्ञहरू दौडमा उत्रिएका छन्। सार्वजनिक विधापछि आवेदन बुझाउने अन्तिम दिन अर्थात् आज मन्त्रालय परिसरमा देखेको चहलपहलले यो पदप्रतिको आकर्षण मात्र होइन, प्रक्रियाप्रति बढ्दो विश्वास पनि सङ्केत गरेको छ। यसपटकको विशेषता भनेको राजनीतिक पहुँचभन्दा बाहिरका व्यक्तिहरूले उल्लेख्य आवेदन दिनु पनि हो। यसपटक सेवनको अध्यक्ष बन्न पुँजी बजार, मर्चेन्ट ब्याङ्किङ, नियामक निकाय र वित्तीय संस्थामा लामो अनुभव बटुलेका व्यक्तिहरूले अध्यक्ष बन्ने आकांक्षा देखाएका छन्। यसले नियामक निकायको नेतृत्वमा प्राविधिक दक्षता र संस्थागत सुधारको अपेक्षा बढाएको छ। अहिलेसम्मको विवरण अनुसार बोर्डभित्रकै उच्च तहका कर्मचारीदेखि पूर्व अधिकारी र निजी क्षेत्रका अनुभवी व्यक्तिहरू सम्मिलित छन्। यसले प्रतिस्पर्धालाई थप तीव्र बनाएको छ भने अन्तिम छनौट प्रक्रियालाई चुनौतीपूर्ण पनि बनाएको छ। सरकारले गठन गरेको सिफारिस समितिले सीमित सङ्ख्यामा उम्मेद्वार सर्टलिस्ट गर्नेछ। त्यसपछि अन्तिम निर्णय मन्त्री परिषदले गर्ने भएकाले प्रक्रिया कतिको पारदर्शी निष्पक्ष रहन्छ भन्नेमा सरकारवालाहरूको ध्यान केन्द्रित भएको छ। आज दिउँसोसम्म 27 जनाले आवेदन दिएका छन्। आज साँझ 5 बजेसम्म सचिवालयमा आवेदन दिन सकिनेछ। सेवनको अध्यक्ष पदका लागि आवेदन दिनेहरूमा सेवनका कार्यकारी निर्देशक विनयदेव आचार्य, पूर्व कार्यकारी निर्देशक डाक्टर नयराज अधिकारी, पुरुषोत्तम चिमोरिया शिवचन्द्र डन भनेर चिनिने व्यक्ति, पूर्व मर्चेन्ट ब्याङ्कर झवेन्द्र खत्री, पूर्व मर्चेन्ट ब्याङ्कर विनोद आचार्य लगायतले आवेदन दिएका छन्। मन्त्री परिषदको गत वैशाख 8 गते बसेको बैठकले राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टको संयोजकत्वमा धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिका लागि 3 सदस्यीय समिति गठन गरेको थियो। उक्त समितिमा अर्थ सचिव घनश्याम उपाध्याय र पूर्व ब्याङ्कर भुवन कुमार दाहाल सदस्य रहेका छन्। आजसम्मको प्राप्त आवेदनबाट समितिले नयाँ अध्यक्षका लागि 5 जनाको नाम सिफारिस गर्नेछ। ती 5 जना मध्ये एकजना बोर्ड अध्यक्ष चयन हुनेछन् भनेर लेखिएको छ। अब यहाँ आएका मध्ये पुरुषोत्तम चिमोरिया अर्थात् शिवचन्द्र डन भन्ने व्यक्ति चाहिँ शेयर बजारप्रति अलिक सकारात्मक पात्र हुन् भन्ने बजारमा चर्चा परिचर्चा अलिक बढी भएको छ। यद्यपि काम नहेरेसम्म कसैको पनि विश्वास गर्न सकिने स्थिति भने रहेनछ। आज टप 10 ब्रोकरको स्थिति हेर्नुहुन्छ भने दुःख लाग्दै स्थिति छ। एउटा, दुईटा, तिन, जम्मा 3वटा ब्रोकरबाट बाई भोल्युम छ, बाँकी 7वटाबाट सेलिङ प्रेसर देखिन्छ निस्सन्देह रूपमा। अब भोल्युम एनालाइसिस के गर्नु है, घटिरहेको छ। इभन घट्दो क्रममा पनि भोल्युम चाहिँ हेर्नु पर्यो, कुनमा भोल्युम चाहिँ डाउन छ भनेर। कमर्सियल ब्याङ्कमा कुमारी ब्याङ्क नै भोल्युमसहित घटिरहेको छ, यो जो बढ्दा पनि भोल्युमसहित बढ्ने गर्छ भने 200को लाइनतिर आउँदै गरेको देखिन्छ। दोस्रोमा एनआइसी एसिया, यसको चाहिँ एउटा न्युज आएको थियो मार्केट आवरमै, सायद त्यो न्युज आयो, 359मा क्लोजिङ भएछ। त्यो न्युज आएपछि बढेको बेलामा बेचेको पनि देखिन्छ। यसको चाहिँ राष्ट्र ब्याङ्कले 50% राइट सेयरको लागि अप्रुभ गरेको भन्ने खालको न्युज आएको छ, त्यो डिटेलमा हेरौँला। राइटको लागि यहाँनिर लिने कि नलिने भन्ने पनि प्रश्न उठ्न सक्छ। लङ टर्मको लागि ठिकै पनि हुनसक्छ। यसले चाहिँ राइट सेयरबाट आएको पैसा केमा लगानी गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ फेरि है। त्यसै गरी अर्को कारोबार बढी हुनेमा माछापुच्छ्रे ब्याङ्क पनि बढेको छ। अनि प्रभु ब्याङ्क 230को लाइनमा माछापुच्छ्रे आउँछ भने तपाईँ लिँदा हुन्छ है सम्झेर। त्यसरी प्रभु ब्याङ्क घट्दो क्रममा छ, 180को लाइनमा आउन सक्छ, भोल्युम सहित नै घटिरहेछ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दा जेबिबिएल छ, विथ भोल्युम डाउन भइरहेछ, 340सम्म झर्न सक्ने ठाउँ देखिन्छ। एसएपिडिपिएल, सिओआरबिएल सबै भोल्युमसहित घटिरहेछन्। एमएलबिएल पनि आज भोल्युम बढी आयो, यद्यपि निकै स्ट्रङ सपोर्ट 360को लाइनमा देखिन्छ है। फाइनेन्सको कुरा गरौँ, फाइनेन्समा हजुरले फाइनेन्सको कुरा गर्दाखेरि एनएफएस सर्वाधिक भोल्युमसहित झर्नेमा एक नम्बरमा देखियो, 567सम्म पुग्यो, 2500 पुग्यो कम्पनी कुनै दिन है, 567 आयो, अचम्मको कुरा छ। दोस्रोमा एमपिएफएल 604को लाइनतिर छ, एमएफआइएल 760 यतैतिर सस्टेन भइरहेछ, जे होस् भोल्युम चाहिँ बढी छ। आरएलएफएल, जिएफएलहरू घटि नै रहेका स्थितिमा छन्। होटल सेक्टरको कुरा गरौँ, एचएफएन सर्वाधिक भोल्युमसहित घट्यो, घट्यो भन्दा पनि साइडवेज रह्यो भनौँ न यो लाइनमा। यसै गरी बन्दीपुर छ, भोल्युमसहित तल आएको छ, धेरै स्ट्रङ सपोर्टमा आयो है। योभन्दा अगाडि यसले गिरावट दिएको 725को लाइन हो र त्योभन्दा अगाडि यसले सस्टेन भएको लेभल थियो, एउटा स्ट्रङ सपोर्टको एरिया हो 800 भनेको, त्यही लाइनमा आइपुगेको छ। 1200मा बेचेको थिएँ मैले यो कम्पनी है, अहिले सम्झिँदा पनि अचम्म लाग्छ कि यहाँ आइपुग्यो भनेर। बन्दीपुर पछि अर्को सिटी होटल छ, यसको के न्युज पनि आएको छ, एउटा नेगेटिभ न्युज, त्यसले पनि घटेको हुनुपर्छ आज। बढ्दो क्रममा यसले 200 दिनको मुभिङ एभरेजलाई रिजेक्ट गरेर तलतिर झरेको देखिन्छ र अहिले घटि नै रहेको छ, 400को लाइन आउला जस्तो छ यो। हाइड्रो पावर सेक्टरको कुरा गर्नुहुन्छ भने घटि नै रहेका छन्। मैले तपाईँलाई माथि माथि रहेका कम्पनी प्रफिट बुक गर्दा हुन्छ भनेर इभन एनएचपिसीको त नामै लिएर भनेको थिएँ, पटक पटक सचेत बनाएको थिएँ, एनएचपिसी सेल आउट गर्दा हुन्छ, एचडिएचपिसी, एकेजिसिएल सबै जो पछिल्लो समय बढेर माथि माथि थिए यिनीहरूलाई स्टिल सेल गर्दा हुन्छ भन्ने नै हाम्रो राय थियो। घटि नै रहेका छन् है, यिनीहरूमा अझै पनि गिरावटको सम्भावना प्रबल नै छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, इन्भेस्टमेन्ट सेक्टरमा एनआरएन विथ भोल्युम घट्नेमा एक नम्बर देखियो, दोस्रोमा एचडिएचपिसी, त्यसमा निफ्रा अनि एचआइडिसिएल। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने एचएलआई घटि नै रहेछ, भोल्युम बढी नै रहेछ, कस्तो अचम्म है, 336सम्म झऱ्यो हेर्नुहोस् त, चरम बियरिसमा देखिन्छ। यो त के साह्रो अचम्मै घटेको हो, यो अल टाइम लो त होइन, यो 320को लाइनमा रहेछ अल टाइम लो, लगभग त्यही लाइनमा आउन थालेको छ, त्यहाँसम्म झर्न सक्ला है, 336मा आयो। एएलआइसिएल पनि 450भन्दा तल त बाइजोन नै हो है, 440सम्म झर्छ कि। आरएनएलआई पनि बाइजोनतिरै छ, 456 भनेपछि अब आउँछ यतातिर भने गजब भइहाल्यो 430तिर, नत्र यो एकदम राम्रो बाइजोनतिर आउँदै गरेको देखिन्छ।
म्यानुफ्याक्चर घटि नै रहेको छ, नजानु उचित हुन्छ। शिवम सर्वाधिक भोल्युमसहित घट्नेमा 1 नम्बर, पिसिआइएल त्यस्तै छ, एसएआइएल, आरएसएमएल, एसओ प्यानल सबैमा गिरावट जारी छ तीव्र गतिमा। माइक्रो फाइनेन्स साइडवेज बसिरहेको छ, केही कम्पनीहरूले यहाँबाट रिभर्सल एटेम्प पनि देखाइरहेका छन् अहिले है। आज फरवार्ड पनि राम्रै अङ्कले बढेछ, 1260 पुगेको छ। भिएलबिएसमा पनि केही एटेम्प गुड हुन खोजिरहेको कि जस्तो देखिन्छ। भिएलबिएसले पनि यहाँ 90 660सम्म पनि झरेको छ, अब फर्किन्छ कि यहाँबाट जस्तो देखिन्छ। एसडब्लुबिएल निकै तल सपोर्टमा आइपुगेको छ है। माइक्रोमा लगानीको लागि उचित ठाउँ आएको छ। आइजिआई अनि गएर एनएलजी र एसजिआइसी भोल्युमसहित कारोबार भए आजको दिनमा। सानीमा जिआइसी 460को सपोर्टमा आउँदैछ। एनआइएल र एसपिआइएलको पनि भोल्युम बेसी नै छ। अदर्सको कुरा गरौँ, एचआरएल सर्वाधिक भोल्युम छ, घटि नै रहेको छ भने यता अर्कोमा झापा एनर्जी छ, बढेको छ आज है। एनआरआइसी घटि नै रहेछ। यस्तो छ स्थिति है। धेरै जसोहरूमा चाहिँ भोल्युमसहित गिरावट नै देखिएको छ। अब नेप्सेको निष्कर्ष के हुन्छ, कस्तो स्ट्राटेजी लिने भन्ने कुरा गरौँ। मैले केही दिन यता चाहिँ तपाईँहरूलाई के भनेको छु भन्दाखेरि कन्फर्मेसन कुरेर बाई गर्नेहरू पर्खिनुहोस् भन्न थालेको लगभग यो लेभलतिरबाट हो है। त्यसपछि पनि लगभग 100 अङ्क जतिको गिरावट भइसकेको छ, 140 अङ्क जतिको गिरावट भएको छ। त्यस कारणले हामीले घट्दो क्रममा चाहिँ क्याच गर्नु हुँदैन भन्ने कुरालाई चाहिँ आत्मसात पनि गर्न सक्नुपर्छ। एकाध स्ट्रङ कम्पनी एकुमुलेसन गर्ने, तर सकेसम्म कन्फर्मेसन कुरेर जाँदा उचित हुन्छ भन्ने हाम्रो राय रहन्छ प्रायः जसो। बजारमा कन्फर्मेसन छैन, घट्दो क्रममा भोल्युम चाहिँ आज अलिकति घटेको छ है। घट्दो क्रममा भोल्युम ड्राई भएको छ। भोल्युम ड्राई चाहिँ अहिले किन पनि भयो भन्दाखेरि यो जुन पछिल्लो व्यवस्था छ नि, त्यो व्यवस्थाले गर्दा अहिलेको भोल्युम ड्राई हुनुलाई चाहिँ हामीले होइन धेरै सकारात्मक रूपमा पनि लिनु हुँदैन कि अहिले भोल्युम किन ड्राई भएको भन्ने कुरा त तपाईँले बुझ्नुभयो। ब्रोकरको लिमिट चाहिँ कन्ट्रोल गरिएको स्थितिमा छ। गलत टाइममा त्यो डिसिजन गरेको हो भनेर मैले तपाईँहरूलाई सेयर गराएको थिएँ फेसबुक मार्फत पनि। नियम सही हुँदाहुँदै पनि समय चाहिँ गलत भयो है। कति बेला नियम ल्याउने भन्ने कुरा हुन्छ, बढेको बेला ल्याइदिए अलिकति करेक्सन हुने एउटा मौका पाउँथ्यो, यसै पनि घटिरहेछ, त्यसैमाथि अब त्यो न्युज आयो अथवा त्यो खालको चाहिँ एउटा नीति आयो, त्यसले असर गरेको छ। अब बजारलाई चाहिँ पुस गर्नको लागि एकदमै ठुलो गुड न्युजको आवश्यक छ, नत्र भने बजार साइडवेज बस्न सक्छ लामो समय। र अर्को कुरा, यो 200 दिनको मुभिङ एभरेजलाई आज ब्रेकडाउन गरेको छ र ट्रेन्ड लाइन सपोर्ट यो धेरै नै स्ट्रङ सपोर्ट हो भन्ने लाग्छ मलाई। यो ट्रेन्ड लाइन चाहिँ भेरी स्ट्रङ हो, यो ट्रेन्ड लाइन सपोर्ट। यदि यो ट्रेन्ड लाइन सपोर्ट पनि भत्किन्छ भने त्यसपछि यो एकदमै धेरै स्ट्रङ रेसिस्टेन्स बन्छ र बजारले यो लेभल तोड्न निकै स्ट्रगल गर्नुपर्ने हुन्छ आगामी दिनमा। अब आशा गरौँ यहाँबाट बजार फर्कोस् है, अब आश गर्ने हो, तर यहाँ आयो भनेर किनिहाल्नुपर्छ भन्ने पनि छैन, किनभने एक दिन बढ्दैमा सिङ्गल क्यान्डल बाई सिग्नल कुर्दैमा हामी धेरै महँगोमा परिहाल्दैनौँ। त्यस कारणले एकदमै स्ट्रङ कम्पनीहरू कतिपय अब घट्दैनन् भन्ने ठाउँमा छन्। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है, यो भिएलबिएस भन्ने कम्पनी निकै तल झर्या हो कि मलाई लाग्छ कि यो 675 भन्दा तल अब जान मुस्किलै मान्ला है, योभन्दा तल अब खासै जाँदैन, त्यस्तो खतम झुरेस्ट फन्डामेन्टल पनि होइन है। त्यो मानेमा चाहिँ यस्तिकोसम्म झरेका कम्पनीहरूलाई ठिक ठिकै फन्डामेन्टल कम सप्लाई रहेका कम्पनीहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ भन्ने लाग्छ। मैले एउटा यो कम्पनी पनि दिने गरेको थिएँ, तर आज चाहिँ अलिकति ब्रेकडाउन भयो है। यसलाई हामीले 500 देखि 530 को लाइनमा चाहिँ वाच गर्न सक्छौँ भनेर चाहिँ युमारेज भनेको छु। बिएसडिसीहरू हेर्नुहोस्, यो एकदम स्ट्रङ सपोर्टमा चाहिँ छन्, घट्दै घट्दैनन् भन्ने होइन, पार्सियली लिन सकिन्छ। अब एचआइडिसिएल 250 को लाइनमा आउँछ भने धेरै नै स्ट्रङ सपोर्ट हो नि त, पहिला पनि यही लाइनबाट फर्केको थियो। यस्तो सपोर्टमा आएका कम्पनीहरू बिस्तारै लिने, माथि माथि गएर बढ्न थाल्यो भनेर लिइहाल्ने चाहिँ उचित हुँदैन है। अब बजारमा बजारलाई पुस गर्ने अथवा बजारलाई सकारात्मक प्रभाव पार्ने तरिकाले कुनै पनि न्युजहरू अहिलेसम्म पछिल्लो समय आएका छैनन्। अक्सर न्युजहरूले बजारलाई चाहिँ नेगेटिभ नै प्रभाव पार्ने खालका न्युजहरू देखिन्छन् बजारमा, र सरकारले पनि पुँजी बजारलाई त्यति सिरियसली अहिलेसम्म लिएको स्थिति देखिँदैन। हुनसक्छ केही समय यत्तिकै छोडौँ, पछि हामीले नीतिहरू परिवर्तन गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको धारणा हो कि त्यो हुन्थ्यो भने पनि अब केही कुराहरू त परिवर्तन गरिए, जस्तो अप एन्ड डाउन 15% त्यो जरुरी नै थिएन, त्यो किन गरियो त होइन? त्यसको ठाउँमा बरु अरू केही सकारात्मक कदम लिन सकिन्थ्यो। सरकारले चाह्यो भने त हुने रहेछ नि त होइन, त्यो किन गरेन भन्ने एउटा चाहिँ क्वेसन छ त्यहाँनिर। त्यसको उत्तर सरकारले अहिलेसम्म दिएको छैन, सम्बन्धित निकायले।
त्यस कारणले त्यो रिस्की छ भनेर कसैले पनि त्यो सकारात्मक भनेर एकजना मान्छेले भनेन, तर पनि त्यो लागू गरियो है। त्यस कारणले अलिकति अनम्याच्योर डिसिजन थियो कि त्यो गर्नुपर्ने काम एकातिर कुम्लो बोकी ठिमीतिर भयो कि त्यहाँनिर भन्ने लाग्छ। एनिवे, अब हामी हेरौँ, यो चाहिँ 200 दिनको मुभिङ एभरेज ब्रेकडाउन भइसकेको छ। अनि गएर हजुरको चाहिँ अब ट्रेन्ड लाइन सपोर्टमा छ। यहाँबाट रिभर्सल टाइपको सिग्नल आउँछ भने हामी जाने हो, होइन भने पर्खिनुपर्छ ट्रेडको लागि। अहिलेसम्म इन्भाइरोमेन्ट क्रिएट भएको छैन ट्रेडको लागि। जबसम्म यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि क्लोज हुँदैन र पछिल्लो समयको जुन भोल्युम छ त्योभन्दा माथिल्लो भोल्युम आउँदैन तबसम्म हामी हतार नगरेकै उचित हुन्छ है त। यही नै निष्कर्ष रह्यो र ओझेल पर्छु भिडियोबाट। नमस्कार, शुभ।